हाई एभ्रिवान, जोले नमस्ते साथीहरू, अनि welcome back to my YouTube channel। तपाईहरुलाई मेरो नम्रता मगर युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु साथीहरू। अनि कस्तो डिस्टर्ब हुन्छ कि साथीहरू, कहिले फोन आइदिन्छ भिडियो सुट गरिरहेको बेलामा, कहिले प्याज आयो अदुवा आलु आयो भन्दैछ। अनि जे भयो नि साथीहरू, अनि मलाई चाहिँ यो यति welcome गर्नलाई चाहिँ मलाई 4-5 टेक लिन पर्यो, किनभने आजभरि मैले थुप्रो टाइम भइसक्यो कि भिडियोहरू नबनाएको। सो मलाई चाहिँ बोल्ने बानी हराएछ। अनि अब चाहिँ म रेगुलर त भन्दिनँ, तर दिन बिराएर सायद दिन बिराएर भिडियो ल्याउँछु होला। अनि मेरो चाहिँ पुरानो गाउँको भिडियोहरू एकदमै धेरै छ। योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई मुकबाङ भिडियो दिएको थिएँ, मतलब मुकबाङ भिडियो लिएर आएको थिएँ। अनि अब चाहिँ म फेरि गाउँकै भिडियोलाई, सरी मुकबाङ पछि अर्को एउटा लक्ष्मी पूजा, I think Lakshmi पूजावाला भिडियो, अनि त्योभन्दा यो पछि चाहिँ गाई पूजा गरेको भिडियो मात्र देखाउँछु साथीहरू, किनभने त्यहाँ चाहिँ बाबु एकदमै धेरै बोलिरहेछ नि त। अनि त्यसपछि अनि त्यो कटाउन पनि मन लागेन। अनि अझै प्लस त्यसमा अरू अरू एडिट गरौँ भने चाहिँ लङ हुने भयो कि, त्यही भएर यत्तिकै नै 15-16 मिनट 17 मिनटको हुन्छ नि त। सो मैले चाहिँ त्यही मात्रै राखेँ। तर हाम्रो चाहिँ 2 दिन गाई पूजा भयो गाइस। तर किनभने लक्ष्मी पूजाको भोलिपल्ट चाहिँ लक्ष्मी पूजाको भोलिपल्ट चाहिँ हामीले गाई पूजा गरेको थियौँ त्यो दिन भनेर, तर त्यो दिन होइन रहेछ। सो एक दिन बुवाले एक दिन मम्मीले गर्नुभएको छ। अनि अब एन्डिङ पनि छैन, नभए पनि हजुरहरूले चाहिँ यो भिडियो राम्रो मानेर हेरिदिनु होला है गाइजहरू। सो यति भन्दै अब भिडियो हेर्नतिर जाऊँ है त। ल गाइज, हाम्रो गाई पूजा सुरु। गाई पूजा।
गाईले थाहा पाइसक्यो सबै यसो गरेको।
के बोल्छ हौ यो केटो?
खुट्टा अड्किसक्यो त्यसको, यसको खुट्टा अड्किसक्यो।
फेरि टोक्ने
ऐ क्यारा लाग्यो होइन यो।
लक्ष्मी नारायण, लक्ष्मी नारायण। यो नुहाएको, यो चाहिँ के अरे त्यो नुहाएको
अनि पछाडि यता बुवा यता
जम छेकेको,
जम छेक्ने क्या
सुरुमा आमालाई होइन जमसेकिने त
अब आमालाई जम छेक्ने।
होइन, छोरी उकन्ने हो। ल लक्ष्मी नारायण लक्ष्मी जम छेकेको है मैले, जम छेके।
ल तिल जौले चोख्याउने कार्यक्रम।
तिलजौले उ गर्ने, पहिले तिलजौले पूजा गर्ने।
खान खोजिरहेको थियो यता
यसरी होइन, यसरी अहिले खाउली यसरी यो भनेको
बुवा, त्यसरी मम्मी बुवा, बुवा त्यसरी होइन यसरी बुवा, यहाँ हेर्नु त एउटा ढाडमा
यस्तोमा अनि यस्तोमा। ए त्यसलाई नचलाउने नचलाउने ल।
ऐ अलिक उता जा, हेर्नु न टाँसिन आयो।
हो यसो अनि यसो यसो अनि यसो यसो होइन, मुनिया पर्दैन यति हो।
अनि यता भुँडीमा, भुँडीमा, भुँडीमा नि पर्छ।
ए
नमानेको।
यी त मान्दैन यत्रो बुढी भएर पनि नमाने कि ल, बुढी भएर पनि ल।
मेरो हात चाटिरहेछ, फुल गनाएर नि त,
आयो त
सिधै फुल गनाएर थियो नि त अघि मैले।
हो अबिर रङ ल ल
बुवा हेर्नु त मान्दैन, पछाडि जा भने पछाडि जा। उडे
मा तेल ल चार फुटेमा ल ए यसरी त्यसो बोलाएछ।
योसँग धेरै बल आएछ,
ए ल ल कस्तो छ, राम्रो छ नराम्रो छ?
फुल खायो बुवा।
राम्रो छ।
पारेको नि यो सलाई
के
ल
ठिक पारेको नि मैले।
ल
ओ
पुठार
माला लाग्यो?
ठिक्क पो भयो मैले उनेको त,
ठुलो भयो, ठिक्क भयो।
ठिक्कको भयो।
पाठोले पो कला दिने हो त, नकरा बस है चेली पढ्ने चेली।
त्यही पनि यसलाई काटेर त खाने हो हामी।
ल ए
अब यसलाई काटेर खाने हो। अब यसको
यो त मानिहाल्छ नि बुढी आमै, के मानिन्छ, बानी पऱ्यो कि आमै।
केही पनि माला ठिक ठिकै भएछ।
माला छ करेन्ट ओके।
निर्मलले उनेको।
ए गुड गुड छ। उँधो घुम्ने, उँधो उँधो घुम्ने ठिङ्गु
ए ठिङ्गु क्या ठिङ्गु, नामै ठिङ्गु
छिङ्गु छिङ्गु
छिङ्गु
छिङ्गु
ल है छिङ्गु लक्ष्मी
टिङ्गु होइन छिङ्गु हो मम्मी,
होइन, चाइनिज नाम पो रहेछ त छिङ्गुला।
चेली लक्ष्मी ल
मर ए बत्ती त बलिरहेको खुट्टा।
बलिछ हो। ल ल ल
छिङ्गु
मरो
मर मर केही मुस्किल छैन।
छिङ्गु
मुस्किल चाहिँ त्यसो भने छिङ्गो
छिङ्गु हो क्या टिङ्गु।
लु छिङ्गुको आमा कलौरीलाई।
ल कलौरी, कलौरीलाई पूजा गरिलिएको आहा कि त मरिलिएको, यसमा मरिलिएको आशा भइदिएको, मरिलिएको र खराब भइदिएको।
दादा ओ
ल छिङ्गुको आमालाई ल है छिङ्गुको आमा, ल आज तपाईँहरूको चाड।
भन्दिनँ नि साइकिल
ल अब जहिले भन न के र ए ल ल
ल छिङ्गुलाई खुवाउन त गाह्रो पर्छ छिङ्गु।
पर्दैन पर्दैन भरे।
यतापट्टि आएर त फुल खान जान्छस्,
ल ल
ल
फाल्यो।
अब छिङ्गुको आमालाई क्या पहिले।
छिङ्गु,
ल ल छिङ्गुको आमा ल।
छिङ्गुको आमा रोटी साह्रो भयो,
साह्रो भएन अप्ठ्यारो।
चपाउनु त चपायो।
के चलाउँदैन ल तँलाई।
ला झारो फेरि।
ए ल ल
ल
यहाँ हेर्नुहोस् गाइज, बाछाले नि चाट्न खोजिरहेछ माला।
हिजो धागोमा माला, आज बाबियोमा। ल हतार पऱ्यो।
ए उभिन त त्यहाँ, त्यो गाईको छेउमा उभिन। फोटो आयो।
अहिले पो हेरेँ त झन्। अब यहाँ
नाङ्लो भएर गरेर मुठी खुवाउनु पर्छ क्या त्यसरी। ए नाङ्लो
नाङ्लोमा दिन्छ ऊ पूजा गर्दा त।
अनि त्यसो खाना मानेन नि त।
नखाए यसो खिच्यो।
मोबाइल चार्ज गरिहाल्नु है, मोबाइल चार्ज गरिहाल्नु र अनि अहिले यो बजाउँदै जानु मारे अरूहरूलाई किनारहरूलाई बोलाउँदै नि र त आज त्यो हो
आज त खेल्ने दिन हो क्या। खायो
बाछा कता कता हेरिरह्यो तब चाहिँ
बनाउने है मजाले, अलिक राम्रोसँगले बनाउने चट्ट पारेर।
भयो भयो भयो।
म त भिडियोमै बनाइदिएँ।
जसरी पनि हिजो पनि पुज्ने दिनै रहेछ के त अनि। 8 दिन भयो
अब गाईको पालो है।
गाईलाई त जम छेक्नु पर्दैन, बुढी भएको पाल।
बुवाले त गाईले पनि जम्छ, बुढो भयो भनेर हो।
नछेकी हुन्छ। बुढी भयो भनेर के, बुढी भयो भनेर के मलाई जम्थ्दैन।
यसको सिङ नकाटेको, यसको सिङ काटे छैन।
यसलाई पनि जम छेक्नु त।
कतिचोटि यसको सिङ काट्नु भएको छ आमा?
म जम छेक्छु नि काने।
सिङ
जम कसरी छेक्यो बुवाले?
बुवाले ढाडमा मात्र फुट होइन, यसै फाल्नु भएको, यस्तो हाल्यो नि, यस्तो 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 गरेर।
ए
यस्तो त गर्नु नै भएन बुवाले त।
खै देखायो त? दुईचोटि तिनचोटि भयो,
दुई, अब योसँग चाहिँ तिन हो, हो तिन, तिन भयो ढाड ढाडमा।
तिनचोटि भयो। माला माला चाहिँ हतार भएर पातलो भयो क्या
यसको त डापै गएको छैन त आमा। यसको किन डापै गएन छ त
घाउको।
बुवा? ऊ त्यसकोमा त गएको पो थियो। यो त्यो हल्लिँदो रहेछ है। यो के अरे आमा?
यो त बाबियो हो।
बाबिलो होइन, बाबियो,
बाबियोमा उन्नुपर्छ नि त। गाई तिहारीहरू सुकिहाल्यो। हिजोको कता पुगेको नि।
बाबियो घाँटी घाँटीमा बाँध्नु पर्दो रहेछ। हामीले चाहिँ हिजो
पहिले तिल
धागोले उनेको, आज चाहिँ यो बाबियो भन्ने हुँदो रहेछ होइन।
बाछालाई तेल शिरमा पो घसिएन है साथी त।
शिरमा घस्यो त,
ए हो र,
रातो खालको होइन
तेल
तेल, तेल त घसेको।
तेल घस्नुपर्छ नि त। पहिले के पो जौतिल अनि तेल के भने
सुरुमा सुनहरू छर्किनु भयो अनि त्यसै तेल छर्किनु भएको।
दुइटैले अघि पनि यसै गरेको के अचम्म है। चोखो चोखो चोखो। बिहानै उठेर घाम नझुल्की मुख चाहिँ धोइहाल्नु अरे क्या।
आमाले चोखाउनु भयो टाउकोभरि, मलाई चाहिँ चोखाउन दिनु भएन।
मैले यसो यसो गरेँ हुन्छ।
रातो रङ पो लाग्यो त
अनि।
आमा त। पटेका पड्काइसक्यो, पटेका पड्काएको देखेर मलाई पनि पड्काउनु मन लाग्यो। भोलि पड्काउने है। म आज देउसी भैलो खेलेर पैसा कमाउँछु।
अब म तिमीलाई के को पैसा कमाउनु, ए पटेका किन्नुको लागि हो त, रङ्ग रस गर्ने पो हो त।
अनि त्यसपछि पैसा पाउँछ नि त, अनि त्यो पैसाको चाहिँ के गर्ने त?
राखिराख्ने नि चिनो।
बढी भएको चाहिँ राख्ने। एक प्याकेट किन्छु क्या अझै।
ल।
एक प्याकेट किन्नु भने आज त्यो छ नि, त्यसको हावा गइसक्यो क्या, त्यही भएर मजाले पड्किँदैन।
हो र।
त्यही भएर एउटा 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 दुइटा झिकेपछि सबै पड्काउनु पर्छ।
ए।
हावा जान्छ फेरि त्यसको त, खुल्ला छ नि त।
लाइटर छ तसँग?
हजुर।
लाइटर छ?
छ। ऊ निक्लिसकेर अटोबाट।
अब यसो गरेर गऱ्यो भने त थोरै गोठ बढाइदिदेऊ।
पटेका आज सबै पड्काउनु पर्छ, नत्र भए त्यसको छ नि त्यो सुक्छ नि, नेर्पामा त सुकेर पटेका पनि त्यो पटेका छ नि त्यसको हावा जान्छ, अनि त्यसपछि पड्किँदा पनि पड्किँदैन। अनि त्यही भएर एउटा एउटा दुइटा पड्काएपछि सबै पड्काउनु पर्छ क्या। त्यही भएर मैले भनेको हो क्या। तपाईँले कुरा बुझ्नुभयो अहिले चाहिँ? हिजो त्यस्तो भनेको हावा गइहाल्छ।
अब के राख्नु बाँकी भने?
अब त्यो पटेका छ नि, त्यो पटेका अब छ्यार छ्यार मात्र गर्छ, पड्किँदैन। पट्याङ पट्याङ गर्दा पड्किँदैन।
रोटी खाऊ के भन्नु?
तपाईँ त्यहाँ उभिनु भयो नि त।
बाछा मानेको थियो गोरु है। गाईको, यो गाईको अनुहार निस्क्यो त।
निस्क्यो। एकछिन खाना खान आँटिरह।
कस्तो नखानु त?
डरायो क्या तपाईँ। तपाईँ हुनुहुन्छ नि त अगाडि।
ल म हिँडेँ त उता।
यताको ठोकी आमाको।
माने गाई पनि दसैँ तिहारले गर्दा,
उतापट्टि जानु त, यसको टाउको फर्केकोमा जानु त।
दसैँ तिहारले गर्दा लुते भइसक्यो गाई पनि। बलियो न बलियो त हिजो अस्तिसम्म दसैँ नआइन्जेलसम्म। दसैँ तिहारले।
हो हो हो, खाना खान आँटिरह।
हिजो पनि नखाएको?
हिजो फाल्यो, नुन चाहिँ खायो, ऊ खायो खायो।
उता रोटी बाबर भएकोमा चाहिँ खानु नि त।
रोटी मन पर्दैन रहेछ नि त। नाङ्गोले पो चाट्यो, नुन चाटिरह। रोटी चाहिँ नखाएको, नुन चाहिँ चाट्यो।
म
नाङ्लो पो चाटिरह त के हो?
यो बासी बारीहरूमा पनि मुख धो अलिअलि। खै मुख यसो मुख त धुनु पर्छ बिहानै उठेर। राम्रै छ त आज त।
अनुहार कचेडा त निक्लिएन।
केले पुछ्नु?
के भयो?
उता उता मोबाइल दिएर दाइ,
ऐ आज देउसी भैलो हेर्न जानुपर्छ है।
ए उता फोटो खिच्नु लाग्यो दाइलाई, भाइलाई।
अनि एक प्याकेट चाहिँ किन्नुपर्छ है पटेका, भोलिको लागि हुन्छ।
ल।
त्यो यतापट्टि है,
ल ल ल,
टोपीमा लाग्छ।
यता बस्न त अनि सिधा र पो अनुहार देख्नु। हिजो पनि भनेर हिजो पनि पुज्यो, आज पनि रहेछ नि, आज पनि पुज्यो।
किरालाई नि लगाइदिनु।
त्यसपालि
अस्तिदेखि पुजेका मान्छेले डाँडातिर अस्ति पुज्दैछ।
कहाँ रे?
डाँडातिर।
ए।
आज नि समाचारमा भन्दै थियो बिहान।
र त माला त छैन कान्छी। फुल। भयो। लक्ष्मीको भएको ठाउँमा त लाउनु त।
भन न केही केही ज्ञान दिनु न।
आशीर्वाद।
अँ, ज्ञान दिनु।
धेरै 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 धेरै।
आज कटुस टिप्न जाएस् भन न, आज कटुस टिप्न जाएस्।
जानु भ्याउँदैन आज।
आज भ्याइँदैन।
आज भ्याउँदैन, अब भोलि पर्सि टिप्नु जानुहुन्छ अनि त्यो गाडीमा लगाइदिउँला। नराम्रो गर अरे भनेर सुनेको छैन, नराम्रो नि नहोस्।
त्यही त।
अब फेरि जन्मिँदा छोरा हाम्रो नाति तँ नाति भयो, अब पनाति जन्मोस् होइन, गरी भनी खानु।
पनाति भनेको के हो?
नातिदेखि अझै अर्को पनाति।
केटी।
मैले पैसा फाल्टो ल्याइनँ।
होइन, हुन्छ हुन्छ।
खाली हात हुन्छ, खाली हात।
होइन। हस् हस्।
लान।
हुन्छ हुन्छ।
लान, खाली हातको उ गर्नु हुँदैन क्या, मैले पैसा ल्याइनँ यहाँ भान्जालाई मैले। तँ चाहिँ गाउँ गाउँ नहिँड्नु।
अनि आमाले भनेको मान्नु।
मम्मी बाबा, मम्मी बाबा घरमा हुनुहुन्न, आमाले भनेको मान्नु।
जहाँ पायो त्यहीँ नकुद्नु।
नाकको सिँगान
फाल्ने गर्नु।
जहाँ पायो त्यहीँ नकुद्नु।
धेरै मजाले पढ्नु, पढ्ने ज्ञान बन्नु।
होमवर्क छिटो छिटो गर्नु।
अलिक छिटो गर्नु, मजाले पढ्नु, आमाले भनेको मान्नु, मम्मीले पनि यसो फोनमा भन्छ त्यो पनि मान्नु।
अनि घर यताउता
राम्रोसँगले पढ्नु।
धेरै टाढा नकुद्नु।
धेरै टाढा नकुद्नु, धेरै टाढा होइन नकुद्नु, काम राम्रो मेलो नमस्ते गरेँ कि गरिनँ?
मेहनत।
ठुलो बाबु
भिडियो पनि त।